ब्रह्मा ती बाजेले गाएको गीत सुनेर मेरो पुरा जीवन बितिहाल्छ। अन्जह सहजै म तितर्मी पार गरेर जान्छु। दुर्गाणी समस्त दुर्गहरूलाई, समस्त संसारका जति पनि कठिनाइहरूलाई पार गरेर जान्छु। एउटै कुरो चाहिन्छ, परयुगालय हंस सङ्गह। म जन्मेको कुल कस्तो? अति नीच कुल, रजोगुण र तमोगुणले ढाकिने कुलमा म जन्मेको। क्वाहं रजः प्रभव ईश तमोधिकेस्मिन्। रजोगुण र तमोगुण भएको ठाउँमा भगवानको कृपै हुँदैन। भगवानको कृपा चाहिन्छ भने के गर्नु पर्यो? सात्विकतालाई बढाउनु पर्यो नि। तर म जन्मेको कुल कस्तो कुल? रजोगुण र तमोगुणको कुल हो नि, त्यही नै त्यसले म भरिएको छु। सुरेतर कुले क्व तवानुकम्पा, हजुरको कृपा कहाँ? म जन्मेको ठाउँ कहाँ? कहाँ गण्डकी, कहाँ काठमाडौँ? शालिग्राम भेटिन्छ र? भेटिँदैन नि। त्यही पनि बाबाको कृपाले शालिग्राम भेट्यो काठमाडौँमा। कृपा हुनुपर्ने रहेछ। क्व तवानुकम्पा न ब्रह्मणो न त भवस्य न वै रमाया। न हजुरको कृपालाई ब्रह्माजीले प्राप्त गरे, सत्वगुण नै सत्वगुण छ त्यहाँ प्राप्त गरेन। न रमा लक्ष्मीजीले प्राप्त गर्नु भएन रे। न रमायाः यन्मेर्पितः शिरसि पद्मकर प्रसादः। भगवानले प्रहलादजीलाई जुरुक्क उठाएर बाबा यहाँ बस, मैले तँलाई के बनाएँ? तँलाई चक्रवर्ती बनाएँ अरे। कहाँको? हिरण्यकशिपु बसेको आसनको चक्रवर्ती होइन। कहाँको चक्रवर्ती? भक्त साम्राज्यको चक्रवर्ती, समस्त भक्तहरूको चक्रवर्ती प्रहलाद। सिंहासन खोइ? काख, भगवान नृसिंहको काखै सिंहासन। किरीट मुकुट खोइ? भगवानको हातै पद्मकर प्रसाद। अभिषेक गर्नु परेन? सहस्र रेखा पुरुखा भनेर पानी त हाल्नु पर्यो शिरमा। भगवानको आँखाबाट सरर आँसु बगेछन् प्रेमले। त्यो प्रेमाश्रु नै प्रहलादजीको राज्याभिषेक भयो। भक्त र साम्राज्यमा अभिषेक गराइदिनु भयो। पुगो भन्नुभयो स्वामीजीले, यहाँ देखाइदिनु भयो। भगवान केलाई के चाहियो बाबु? प्रहलाद भद्र भद्रन्ते त आफै मङ्गलमय छौ बाबु, तेरो मङ्गलाशासन मैले के गर्नु, के दिउँ तँलाई भनेर भगवान्ले भन्नुभएको। प्रभु यो चाहियो भनेर मागेदेखि त्यसको नाम भक्त हो र त्यो के हो? यस्त आशिष आशास्ते न सभृत्यः सवै वणिक। त्यो व्यापारी चाहिँ हो अरे। भगवान्सँग भक्ति गरेर मलाई यो भइदिए नि हुन्थ्यो, त्यो भइदिए नि हुन्थ्यो भन्नेहरू वणिक हुन्। मलाई केही चाहिएन। कामानाम हृदय समरोहम, कुनै पनि कामना मेरो हृदयमा नपलाओस् भनेर प्रहलादजीले भन्नुभएको। हेर बाबा युधिष्ठिर, भगवानको कृपालाई तैँले देखिस् नि। भगवानले कृपा गर्दाखेरि असुर हो कि दैत्य हो कि दानव हो कि के हो भनेर भन्नुहुन्न। प्रहलादजीमाथि भगवानले गर्नुभएको कृपा कत्रो कृपा। त्यही भएर तैँले युधिष्ठिरलाई नारदजीले सुनाउनु भएको, अब शुकदेवजीले प्रहलाद यो परीक्षित महाराजलाई सुनाउँदै हुनुहुन्छ। यति मात्रै होइन, अरू कृपा गरेर शुकदेवजीले के सुनाउनु भयो? धर्म, भागवत धर्म भनेको के हो भनेर सोध्नु भएछ। भगवान् श्रोतुमिच्छामि नृणाम धर्मम सनातनम, सनातन धर्म भनेको के हो भनेर सोध्नुभयो। सनातन सनातन धर्म, हामी सनातनी हौँ, सनातनी हौँ भनेर भन्छ। क्या हो त्यो सनातन धर्म भनेर श्रोतुमिच्छामि, मलाई सुन्न मन लाग्यो भनेर सोध्ने को? धर्मराज, धर्मका राजाले उहाँले बुझ्नु भएको रहेछ सनातन धर्म क्या हो भनेर। अहिले कुखुरा खाँदै हामी सनातनी हौँ भनेर भन्छन्, के भन्ने हो? के भन्नु मिलो कि? नारदजीले प्रभु उपदेश गर्न लाग्नुभयो, भगवान्लाई नमस्कार गर्दै सनातन धर्म भन्न सकिन्न बाबा, भगवानको कृपाले म भन्दैछु। नत्वा भगवते जाय वक्ष्ये सनातनं धर्मम। भगवान नारायणले बताउनु भएको अरे बद्रिकाश्रममा, त्यो बताउँदैछु भनेर 30वटा गुण बताउनुहुन्छ। सत्यदेखि सुरु गरेर सत्यम, दया, तपः, शौचम, तितिक्षेक्षा, शमोदमः भनेर त्रिंशल लक्षण, 30वटा लक्षण भएको यो धर्मको नाम सनातन धर्म हो। यो धर्म कसका लागि हो भन्दा सारा मनुष्य मात्रको लागि यी धर्म हुन्। त्रिंशल लक्षणवान राजन सर्वे सर्वात्मा येन तुष्यति। यी धर्म भइकन अब विशेष धर्म के हो सनातन धर्मभित्र? यो 30वटा लक्षण चाहियो। एक नम्बर मनुष्य मात्रको लागि हुन् यो धर्म। नृणाम अयम परो धर्म, मनुष्यको लागि भन्नुभएको छ। त्यसपछि ब्राह्मणको लागि, क्षत्रियको लागि, वैश्यको लागि, शूद्रको लागि, ब्रह्मचारीको लागि, गृहस्थको लागि वर्ण धर्म र आश्रम धर्मको विस्तारले 6वटा कर्मवासनालाई घुमाउनका लागि, कर्मवासना अनुसार हामी उति, त्यो उतिको वशमा नपरौँ। उति भनेको यो बुन्ने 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 कुरालाई बयान ब्याइन तन्तो सन्तानमै तिन भएपछि उति भन्ने हो नि। उति भनेको के हो? हामीलाई बाँध्ने। त्यही भएर कर्मवासनाको नामै के हो?
उति हो। त्यो कर्म वासनालाई फेर्ने कसरी त भन्दा सनातन धर्मले फेर्ने। त्यसको लागि अन्तिममा आधिभौतिक रूपमा उतिहरूलाई निरूपण गर्नको लागि अन्तिमका 5वटा अध्याय नारदजीको मुखबाट सनातन धर्मको निरूपण गरिकन अब मन्वन्तर कथा सुनाउनको लागि अष्टम स्कन्धको प्रारम्भ गर्दै हुनुहुन्छ। यहाँ स्वयम्भू मन्वन्तरको अन्त, स्वयम्भू मनुलाई भगवानले कृपा गरी अन्तिम समयमा पनि भगवानले रक्षा गर्नुभयो भनिकन स्वयम्भू मन्वन्तर। त्यसपछि एक एक मन्वन्तरमा भगवानले के के, स्वारोचिष मन्वन्तरमा भगवानले अवतार लिनुभयो भने वेदशिरा बन्नुभयो भगवान, अनि अनेक अवतारको क्रममा तत्रापि जज्ञे भगवान हरिण्यां हरिमेधसः हरिरित्याहृतो येन गजेन्द्रो मोचितो ग्रहात् भनेर सुनाउनु भएको चाक्षुष मन्वन्तरको कथा। चतुर्थ मन्वन्तरमा चौथो मन्वन्तरको कथा सुनाउनु भएको। यो कथा चाहिँ मलाई विस्तारले सुनाउनुहोस् न भनेर भन्नुहुन्छ। राजोवाच श्रोतुमिच्छामहे वयम्। आसीत् गिरिवरो राजन् त्रिकूट इति विश्रुतः क्षीरोदेनावृत श्रीमान् योजनायुतमुच्छ्रितः। त्रिकूट नाम गरेको पर्वत क्षीर समुद्रको तीर भनेर भागवतमा छ। हामीले नेपालका वैष्णवहरूले के भन्छन् अरे?
नेपाल यो त बराह पुराण पो हुन्छ, नेपालकाले होइन बराह पुराण।
त्यही त हो, नेपालकाले वराहपुराणलाई समाउनुको, अब नेपालीले अरूलाई कहाँ समाउँछन् त? यहीँ देवघाट त्रिवेणी फेदिने केही फेदिने एउटा गिरिवर त्रिकुट नाम गरेको पर्वत भगवानको लीला जाने हुन्छ, यहीँ पनि हुन्छ।
त्रिवेणी। हजुर।
योजनायुत मुच्छ्रितः, हजारौँ योजन ठाडो छ अरे त्यो पर्वत। त्यहीँ एउटा अब विचित्र वर्णन, त्यो एकदम भ्रमित हुने गरी वर्णन गरिदिनु भएको छ। त्यहीँ एउटा गिरिकानने चर तत्रैकदा तत् गिरिकानने चरः करेणुभिर्वारणयूथपश्चरन् सकण्टकान कीचक वेणुवेत्रवद् विशाल गुल्मं प्ररुजन वनस्पति। सबै तोड्दै तोड्दै सारा वृक्षहरूलाई खाँदै लताहरूलाई तोड्दै एउटा त्यही गिरिकाननमा त्यही वनमा बस्ने एउटा हात्ती घुम्दै आएछ। त्यो हात्तीको स्वभाव कस्तो अरे, जति पनि दुष्ट हिंसक प्राणीहरू छन् ती सबै भयात द्रवन्ती, उसको भयले भाग्छन् अरे दुष्टहरू चाहिँ। अनि जति पनि अन्यत्र क्षुद्रा हरिणाश साधय, अरू साना साना अल्प प्राणी खरायो जरायोहरू चाहिँ यसको कृपाले गर्दाखेरि निर्भय भएर घुम्छ। अन्यत्र क्षुद्रा हरिणाश्च ससादयः चरन्ति अभीताः यदनुग्रहेण भनेपछि यसमा के भगवानको गुण रहेछ नि, दुष्ट शिक्षण, दुष्टहरूलाई चाहिँ नि कन्ट्रोल गर्ने, साधुहरूलाई परिपालन गर्ने गुण रहेछ भनेपछि सामान्य हात्ती हो होइन रहेछ, असाधारण हात्ती रहेछ। घुम्दै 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 ग्रीष्मको महिना प्यास लाग्यो, त्यही एउटा ठुलो समुद्र जल सरोवर, त्यो समुद्रमा सरोवरमा गई जलक्रीडा गरी पानी पिउन लाग्यो। भित्र भएको गोही हात्तीहरू छिरेर त्यो सरोवरलाई तहस नहस पारी त्यसलाई हिलाम्य पारेको।
यता घरमा, यता घरमा आउनु।
त्यहाँभित्र एउटा राजा छ अरे, ग्राह राज, गोहीका राजा, तिनलाई सहन भएन। ती गएर त्यत्रा हात्तीहरूमा गजेन्द्रकै गोडा पक्रेछन्। अरू हात्तीको गोडा पक्रे भए हुन्थ्यो नि, अरू हात्ती हजारौँ हात्ती छिरेका छन्, सिधै गएर गजेन्द्रकै गोडो पक्री भनेर कसैले अराए जसरी त्यो गोहीले गएर गजेन्द्रको गोडो पक्र्यो। कसले अरायो त्यसलाई? कसले अरायो? भगवान्ले अराउनु भएको छ। भगवान्ले अराउनु भयो त्यो गोहीलाई। तम तत्र कश्चित नृप दैव चोदितः, दैवले प्रेरित गरी गजेन्द्रले समातेको। युद्ध हुन थाल्यो दुवैजनाको, यसले यता तान्ने उसले उता तान्ने, हात्ती हतिनीहरू सबैले सपोर्ट गरे, सकेनन् कसैले पनि। कति वर्ष बित्यो, समाज सहस्रम व्यगमन, हजारौँ वर्ष बित्यो, दिव्य वर्षले हजार वर्ष बितिसक्दाखेरि पनि अब कालेन दीर्घेण महान भूत व्यय, त्यसको बल सिद्धिँदै गयो। हात्तीको विपर्ययो भूत सकलम जलौकसा, गोहीको बल चाहिँ बढ्दै नै गयो। हात्तीको मनमा के आएछ कि यो मर्नुपर्ने, कि म मर्नुपर्ने, हजार वर्ष बितिसक्यो, आश्चर्य के भएको यो, चित्रम अमंसतामरा, देवताहरूलाई आश्चर्य लाग्यो, यो विचित्र के भएको यो दुइटै किन नमरेको भन्दा अन्तिममा प्राण सङ्कट आउँदाखेरि अब आत्ममोक्ष मैले आफैले आफैलाई बचाउन सक्दिनँ, के गर्नु पर्यो? बुद्धिमथाभ्यपद्यत। भगवान्ले आफ्ना भक्ति नगरेकाहरूलाई पनि भगवान्लाई जीवनभरि जसले चिन्तनै गरेको छैन, जन्म जन्ममा कुन जन्ममा यसले मलाई एउटा तुलसी टक्राएको छ, कुन जन्ममा यसले मलाई फल समर्पण गरेको छ भनेर भगवानले लेखाजोखा गरिकन यो जन्ममा कृपा गरिदिनुहुन्छ अरे। भगवानले बुद्धि दिइहाल्नुभयो उसलाई। बुद्धिमथाभ्यपद्यत, के भन्न ठान्यो उसले, मलाई यी मेरा बन्धुहरूले रक्षा गर्न सक्दैनन्, यी हथिनीहरूले पनि रक्षा गर्न सक्दैनन्, म त्यही भगवानको शरणमा जान्छु जसले मलाई 1000 वर्षसम्म रक्षा गरेका छन्। यः कश्चनेशो बलिनोऽन्तकोरगात् प्रचण्ड वेगात् अभिधावतो वृषम भनी भगवानको शरणागति गरी भगवानको अति अद्भुत स्तोत्र गरी गजेन्द्र भगवानको स्तुति गाउँछन् नि।
पानी आउँछ
अब त्यो स्तुतिको वर्णन गर्ने पनि टाइम छैन, भगवान आउनुहुन्न फेरि कृष्ण भगवान अति अद्भुत स्तोत्र गर्छन्। त्यहाँ कहीँ पनि नारायण विष्णु हरि मधुसूदन रमापते कहीँ पनि छैन, निर्विशेष अरे। भगवानको केवल गुणहरूलाई मात्रै लिएर सारा जगतको अन्तर्यामी जो हो को यिनी वैष्णव परम वैष्णव। भगवानले छोइदिएपछि वैष्णवै हो। भगवानको सङ्कल्प हुने बित्तिकै, भगवानले परगत स्वीकार हुने बित्तिकै वैष्णव हो। उनले आलवारहरूलाई सम्झिन्छन् यहाँ, म त होइन वैष्णव हुन् कि यिनीले आलवारहरूलाई कहाँ सम्झिन्छन् थाहा छ यिनले? कहाँ गयो स्तोत्र? यहाँ मादृक् प्रपन्न पशुपाश विमोक्षणाय भनेपछि पाश विमोक्षण गर्ने को हुनुहुँदो रहेछ?
आफ्नै
भगवान हुनुहुँदो रहेछ। मुक्ताय आफू मुक्त भइकन सबैलाई मोक्ष पनि दिने भगवान हुनुहुँदो रहेछ भने आलवारहरूको स्तुति गाउनुहुन्छ। आलवारहरू कस्तो हुनुहुन्छ? एकान्तिनो यस्य न कञ्चनार्थं वाञ्छन्ति ये वै भगवत् प्रपन्नाः। एकान्ती भगवानका प्रपन्नहरू कस्ता हुनुहुन्छ? अत्यद्भुतं तच्चरितं सुमङ्गलं, भगवानको अति अद्भुत चरित्रलाई गाउँदै के हुनुहुन्छ? गायन्त आनन्द समुद्र मग्न। मग्न आलवार शब्दको सिधा ट्रान्सलेसन के हो? डुबेको, डुबेको मग्न। आलवारहरूलाई स्तुति गर्नुहुन्छ वैष्णव यिनीहरूले कसरी भन्ने? आलवार त्यस्ता हुन्छन् भगवानका भक्तहरू भने भगवानको असाधारण लक्षण सबैलाई बताएर भगवानबाट सुरु गर्नुभएको नमो भगवते, कहाँबाट सुरु गर्नुभएको? अन्तिममा भगवन्तमितोस्म्यहम्, भगवानको शरणागति गरेँ भनेर भन्नुभएको। सारा देवताहरू म गएर यसलाई बचाउँ कि, म गएर यसलाई बचाउँ कि भनेर भन्दैछन्, तर कसै देवताको नाम लिनुभएको छैन। एवं गजेन्द्रमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविधलिङ्गविधाभिमानाः नैते यदोपससृपुः अखिला निखिलात्मकत्वात्, सारा सर्वात्मा हुनुभएको हुनाले भगवान स्वयं नै त्यहाँ तत्राखिला मर्मयः हरिः आविरासीत्। भगवान हरि विभवावतार हो यो, वैकुण्ठबाट कार्य वैकुण्ठबाट आउनुभएको, यही चतुर्थ मन्वन्तरको हरि हो नि। हरिराविरासीत्। त्यहाँ के भएछ? देवताहरू के गर्दो रहेछन् थाहा छ? त्यहाँ एउटा ब्युटी त्यहाँ के भएछ? एउटा रमाइलो कुरो, रङ्ग लाउँदो कुरो त्यहाँ के भएछ? उसले भगवानको स्तुति गाउँदाखेरि देवताहरू पनि सँगसँगै लिएर स्तुति गाउँछन् अरे। नमो भगवते भनेर उनले भन्दाखेरि देवताहरू पनि नमो भगवते भनेर भने अरे देवताहरूले। यहाँ लेखाएको छ त्यो के लेखाएको छ? दिविजय सह संस्तुवद्भिः। देवताहरू पनि सँगसँगै लाएर स्तुति गर्दैछन् अरे भगवानको। उनले गाएको गजेन्द्र स्तोत्र गजेन्द्रले मात्र गरेनन्, देवताहरूले पनि सँगै लाएर गरे। त्यही भएर भगवान के भन्दै हुनुहुन्छ, यी सबै देवताहरूलाई पनि नमस्कार गर्नुपर्छ भनेर भन्नुहुन्छ पछि त्यो स्तोत्र गाएको भएर। यहाँ यो माम त्वाम च सरश्चेदम गिरिकन्दरकाननं माम त्वाम सबै, किन यी सबैले गाए नि त भगवानको स्तोत्र। यी गजेन्द्रले के गरे, एउटा कमल उठाएर नारायण अखिल गुरो भगवन् नमस्ते भनी भगवानलाई नमस्कार गरे। भगवान हाम फाल्नुभयो गरुडजीबाट, सरोवरमा आएर गोहीलाई एउटा हातले, गजेन्द्रलाई एउटा हातले उठाएर सरोवरको बाहिर लिएर आउनु भएको छ। सरसह कृपयोच्चाहार, त्यो सरोवरबाट पहिला सुरु उद्धार गर्नु पर्यो दुइटैलाई। त्यसपछि के गर्नुभएको छ, ग्राहात विपाटित चक्र प्रयोग गर्नु भएन छ। अरिलाई चक्रलाई लिएर त्यो गोहीको मुखलाई विपाटित गर्नुभयो, चिरिदिनु भयो भगवान्ले। त्यहाँबाट बिस्तारै निकाल्नुभयो गजेन्द्रको चरणलाई भगवान्ले। भगवान्को स्पर्श हुने बित्तिकै हुहु नाम गरेको गन्धर्व गोही बनेको थियो, त्यसको पनि कल्याण भयो, हात्तीको पनि कल्याण भयो। देवल त्यो हुहु गन्धर्व सत्तमः, त्यो गन्धर्व आफ्नो लोकमा गए। ती गजेन्द्रले भगवानकै स्वरूपलाई प्राप्त गरी भगवान लोकलाई प्राप्त गरे गजेन्द्रले भनेर गजेन्द्र मोक्षको दिव्य कथा सुनाई अष्टम स्कन्धमा। त्यसपछि यही देवासुर सङ्ग्रामलाई वर्णन गर्ने क्रममा दुर्वासामाथि इन्द्रले गरेको अपचारका कारणले दुर्वासाले निश्रीक भइहाल, तिमीहरू श्रीहीन भइजाओ भनेर श्राप दिएको हुनाले देवताहरूमा केवल ऐश्वर्य लक्ष्मी मात्रै नभई पञ्चलक्ष्मी नै हराएछन् देवताहरूका, कुनै पनि लक्ष्मी नभइकन यी देवताहरू कुद्दै गए भगवानको शरणमा, ब्रह्माजीको शरणमा। भगवानका लिएर जानुभयो ब्रह्माजीले। भगवानले हेर बाबु, आफ्नो काम बिग्रिँदाखेरि यो मेरो शत्रु, यो मेरो पराई भनेर भन्नुहुन्न, टेक्निक लगाएर काम बनाउनु पर्छ। जाओ असुरहरूसँग मिल, उनीहरूसँग मिलेर समुद्र मन्थन गर भनेर भगवानले अराउनु भयो। यी सारा देवताहरू आएर बलि महाराजसँग सन्धि गरेर खुब समुद्र मन्थन गर्न थाल्छन्। समुद्र मन्थनमा सुरुमा रत्न विषहरूको रत्न कालकूट हालाहाल नाम गरेको विष प्रकट भयो। यो पहिलो तीर्थ कसलाई दिने भन्दा वैष्णवानाम यथा शम्भु, भक्तिमानहरूमा सर्वश्रेष्ठ भगवान शङ्कर भएको हुनाले त्यो पहिलो तीर्थ कसलाई अरे? भगवान शङ्करलाई दिए अरे। उहाँले पनि आनन्दका साथ आनन्दै आनन्द। के अरे शुकदेवजीले हुल ऋषिहरूको बिचमा बसेर परीक्षित महाराजलाई मात्रै कथा सुनाए जस्तै यत्रा हुलका बिचमा कसले पनि एकजनालाई मात्रै कथा सुनाउनु पर्यो। यस्तै रत्नहरू प्रकट हुने क्रममा महालक्ष्मीको प्राकट्य हुन्छ। प्रकट हुँदैखेरि दिग्गजहरू आई महालक्ष्मीको दिव्य अभिषेक गर्छन्। हिरण्यवर्णाम हरिणीम सुवर्णरजतस्रजाम चन्द्राम हिरण्मयीम लक्ष्मीम जातवेदो आवह। वरुण महाराज स्वयं लिएर आफ्नी बहिनीलाई वैजयन्ती माला लिएर आउनुहुन्छ, उहाँलाई दिनुहुन्छ। वरुणले दिनुभएको मालालाई हातमा लिनुभयो अरे महालक्ष्मीले। वैजयन्ती माला, भगवानको मालाको नाम वैजयन्ती हो नि, वरुणले दिएको मालाले चाहिँ आफ्नो हातमा लिएर आउनुभएको महालक्ष्मी घुम्दै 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 आएर रमा मुकुन्दम निरपेक्षमीप्सितम। कसरी गर्ने यसको अर्थहरू? भगवानसँग लक्ष्मीसँग पनि निरपेक्ष हुनुहुन्छ र भगवान लक्ष्मी पनि चाहिएन भनेर पर गएर पिताम्बर खोलेर मुख छोपेर ओढेर सुतिरहनु भएको छ भगवान। लक्ष्मीजी गएर भगवानको काँधमा माला पहिराइदिनुहुन्छ। बोल महालक्ष्मी भगवानको। भगवान र महालक्ष्मीको दिव्य गान्धर्व विवाह भइसकेपछि महालक्ष्मी भगवानको वक्षस्थलमा विराजमान भई त्यसपछि अमृत कलश लिएर प्रकट हुनुभएको धन्वन्तरीको हातबाट दानवहरूले अमृत कलश छिनेर लिएर जाँदा भगवान स्वयं आफै मोहिनीको अवतार होइन अरे। यहाँ भागवत अनुसार भगवानले मोहिनीको अवतार लिनुभएको होइन, मोहिनीको वेश बनाउनु भयो। जस्तो भगवान हुनुहुन्छ वेश मात्रै स्त्री वेश बनाई दानवहरूलाई आफ्नो हाव भाव लटका झटकाले उनीहरूलाई आफ्नो वशमा पारी उनीहरूको हातबाट अमृत लिएर देवताहरूलाई पिलाएर दानवहरूलाई वञ्चित गरिदिनुहुन्छ भगवान। त्यसपछि भगवान शङ्करले प्रभु हजुरको मैले त्यो मोहिनी रूप देख्न पाइनँ नि स्वामी भनेर भन्दा भगवान शङ्करलाई पनि मोहिनी रूप देखाएर उहाँलाई पनि मोहित गरी भगवान को शुकदेवजीले आफ्नो मुखले भगवानलाई नमस्कार भनेको पाँचजनालाई मात्रै हो पुरा भागवतमा। एकजना मोहिनी, पाँच भगवानको पाँचवटा मूर्तिलाई मात्र शुकदेवजीले भगवानको विग्रहलाई नमस्कार गर्नुभएको छ। दिव्यात्म स्वरूपलाई त नमस्कार गर्नुभएको छ सुरुमा नै, नमो नमस्ते अस्तु ऋषभाय सात्वताम भने त्यो आत्म स्वरूपलाई नमस्कार गर्नुभएको। भगवानको श्री विग्रहलाई नमस्कार गरेको सिधै आफ्नो मुखले भनेको पाँचजना मात्रै हो। को हो? ऋषभदेव एकजना, ऋषभदेवलाई नमस्कार गर्नुभयो। अर्को असदविषयमङ्घ्रिं भावगम्यं प्रपन्नान अमृतम अमरवर्यान आशयते सिन्धु मध्यम कपट युवति वेशः, कपट युवति वेशः मोहयन् यस्सुरारीन् तमहं उपसृतानां कामपुरं नतोस्मि भन्दै मोहिनीलाई नमस्कार गर्नुभयो। किन नमस्कार गर्नुभयो भन्दा प्रभु दुनियाँलाई मोहित गर्ने प्रभु हामीलाई चाहिँ मोहित नगरिदिनु है भन्नको लागि मोहिनीलाई नमस्कार गर्नुभयो। ऋषभदेव पछि मोहिनी हो नि, त्यसपछि रामकृष्ण मीन भगवानको मत्स्य अवतार यही अष्टम स्कन्धमा जिह्ममीनं नतोस्मि, पाँचवटा मात्र विग्रह हुन्, बाँकीलाई नमस्कार गर्नुहुन्न आफै। यसपछिको प्रधान चरित्र भनेको अष्टम स्कन्धमा भगवान बलि भगवानको चरित्र हो।
खुब युद्ध भयो नि, देवताहरूले अमृत पिए नि, देवताहरूमा खुब बल आयो, असुरहरूलाई ध्वस्तै पारे, मृत प्राय पारे, कतिजना त मरि नै गए। बलि महाराज लगभग लगभग प्राणै गयो बलि महाराजको। यी असुरहरूमा कसै कसैले महाराजलाई त यत्तिकै छोड्नुहुन्न भनेर उठाएर लिएर गएछन्। शुक्राचार्य भएको ठाउँमा लिएर गए। शुक्राचार्यको करेसोमा के छ अरे? करेसोमा एउटा पोखरी, यो तल पनि एउटा पोखरीदेखि एउटा घरमा भैँसी बस्नलाई बनाएको भनेर भन्यो आदर्श बाबुले। शुक्राचार्यको घरमा पनि यस्तै एउटा पोखरी बनाएको रहेछ, भैँसी बस्नलाई होइन, मृत सञ्जीवनी अमृतको पोखरी छ अरे त्यहाँ। ती गएर जति पनि असुरहरू आएका छन् सबैलाई त्यसमा चोप्दै निकाल्दै चोप्दै निकाल्दै गर्नुभएको, साराका सारालाई फेरि प्राण आयो। बलि महाराज नमस्कार गरेर सोध्नुहुन्छ, यी देवताहरू यति बलवान भएका कसरी हो, हामीसँग यो बल नभएको किन? र पूर्व समयमा बृहस्पतिलाई अपचार गरेका हुनाले, गुरुको कृपा नभएका हुनाले दुर्बल भएका थिए। अहिले गुरुको कृपा पनि प्राप्त भयो, भगवानको शरणमा गए, भगवानको आश्रय लिएको हुनाले उनीहरूको बल अपार बल हो। त्योभन्दा ठुलो बल त को छैन हरिको कृपाभन्दा। तिमीहरूले भगवानलाई बिर्सियौ, तिमीहरू दुर्बल भएर गयो। भगवानको कृपा हामीले पनि प्राप्त गर्न के गर्ने त भन्दा आओ भनेर लिएर गए। विश्वजित नाम गरेको अत्यन्तै दिव्य यज्ञ गराउनु भयो शुक्राचार्यले बलि महाराजलाई यजमान गरी। त्यही यज्ञमा भगवान प्रकट भई रथ धनुष दिनुभयो अरे भगवानले। त्यही रथमा चढी त्यही धनुष अस्त्र शस्त्र लिएर बलि महाराज युद्ध गर्नुभएको, देवताहरूलाई स्वर्गबाट भगाएर बलि महाराजको शासन भयो। धेरै दिन बितिसक्यो। अदिति आमाको मन भगभग गरिरहेछ, लो न मेरो छोरो, मेरो छोरो, मेरो छोरोको शासन हुनुपर्ने यो संसारमा त कहाँ गयो होला मेरो छोरो भनेर कश्यप ऋषिसँग प्रार्थना गर्नुहुन्छ। कश्यप ऋषिले पनि तिमी पयोव्रत गर भनेर पयोव्रतको उपदेश गरी पयोव्रत गर्नुहुन्छ भक्तिपूर्वक। पयोव्रत गरे भरमा भगवान आउने होइन खास। कुनै व्रत गरेर भगवान हिजो भनियो नि, पुत्रेष्टि गरेको को जन्मेछ अरे? बिहेन जन्मेछ। पुत्रेष्टि गरेको गरेर छोरो राम्रो गतिलो जन्मेला भने त बिहेन पो जन्म अङ्ग महाराजलाई। यहाँ पनि पुत्र पयोव्रत गरेको, पयोव्रतको बलले भगवान आउने होइन। भगवानले पितरम रोचयामास भने जस्तै मातरम रोचयामास, अदितिलाई चाहनुभयो मेरी माता हुन् भनेर भगवान अदिति आमाको गर्भमा आइपुग्नुभयो। पितरम रोचयामास तथा दशरथम नृपम, भगवानले चाहनु भने उसले चाहे आउने हो नि, पुत्रेष्टि गरे भरमा आउने हो र। पुत्रेष्टि गरे भन्दा बिहान पनि आएन। गर्भमै स्तुति गर्नुहुन्छ नारदजी आएर, इत्थं विरिञ्च स्तुत कर्म वीर्यः, कसरी हुनु भगवान? प्रादुर्बभूव अमृत भूः अदित्याम, अमृत मोक्षलाई प्रदान गर्ने, मोक्षलाई जन्माइदिने भगवान अदितिमा प्रकट हुनुभयो। कसरी प्रकट हुनुभयो? चतुर्भुजः शङ्ख गदाब्ज चक्रः पिशङ्गवासा नलिनायते क्षणः। भगवानको खुब स्तुति गर्नुहुन्छ अदिति आमा पनि। श्रोणायाम श्रवणद्वादश्याम मुहूर्ते अभिजिति प्रभुः सर्वे नक्षत्र ताराद्याः चक्रुः तज्जन्म दक्षिणम। द्वादशी तिथि श्रवण नक्षत्र अभिजित मुहूर्त, भगवानको दिव्यावतार वामन भगवानको, बोल वामन भगवानको। खुब शङ्ख दुन्दुभी बज्न थाले, आकाशबाट पुष्पवृष्टि हुन थाल्यो। आफ्नो छोरोलाई अदिति आमाले देखेर कसलाई देख्नुभयो अरे आफ्नो छोरोको रूपमा? परम पुमांसम मुदमाप विस्मिता। ओहो, पयोव्रत गरेको भरमा भगवान आउनुभयो नि भने जस्तो लाग्यो अदिति आमालाई। तुरुन्तै भगवानले बटुक वामन जन्मिने बित्तिकै टाइम वेस्ट गर्नु भएन। राम र कृष्णले गरेछ, राम कृष्णले नै गरे होइन, रामजीले गरेछ। जसरी 12 वर्ष लिएर जानुभयो विश्वामित्रले। यहाँ जन्मिने बित्तिकै तम बटुम वामनम दृष्ट्वा बभूव तेनैव स वामनो बटुः। भगवान वामन बटुक बन्नुभयो। भगवानको नाम वामन भनेर यहाँ भनिएको छैन, छोटो हुनुभयो मात्र भनिएको छ। खुब भगवानको जातकर्म पनि गराउनु परेन, नामकरण पनि, न्वारण पनि गराउनु परेन। न्वारण गराउनु पर्छ नि छोरोको, न्वारण पनि गरे ठाडै के गर्दैछन्? व्रतबन्ध गर्दैछन्। यस्तो हुन्छ त आमा भगवानको भयो, सिधै व्रतबन्ध गर्दै। तस्योपनीयमानस्य मन्त्र सुनाउने गुरुको त बाले सुनाउनु पर्ने हो नि मन्त्र। सावित्रीको देवता जो सविता हो, सवितै आएर मन्त्र सुनाएछन्। सावित्रीं सवितावत अब्रवीत बृहस्पतिर ब्रह्मसूत्रम, बृहस्पतिले जनाइदिनु भयो। मेखलां काश्यपो ददात, प्रेम गरी मेखला मौन्जीले बनाएको मेखला ल्याएर पिताजीलाई प्रेमपूर्वक बाँधिदिनु भयो वरिपरि।
मेखला भनेको अहिले यता काटी उता काटी त्यो एउटा हेरि नसक्नु लगाइदिन्छन् नि पहेँलो, यताबाट पनि बेचाराको देखिया छ उताबाट पनि देखिया छ, त्यो लाउँछ त्यो भएर नलाइदिए भयो। मेखला भनेर लगाइदिन्छ नि एउटा पहेँलो गाउन जस्तो, त्यसको नाम मेखला होइन। मेखला भने कम्मरमा बाँध्छन् वरिपरि, त्यसको नाम चाहिँ मेखला हो। मेखला पिताजीले दिनुभयो। भिक्षा कसले दियो त? भिक्षाम भगवती साक्षात उमा दादम्बिका सती, चारवटा विशेषण, ज्ञान भिक्षा, अन्न भिक्षा, दान भिक्षा, चार प्रकारको भिक्षा दिनुभयो। एकैचोटि जे जे दिन सकिन्छ सबै दिनुभयो। भगवती भगवती भगवत सर्व ऐश्वर्य भिक्षा दिनुभयो। उमा तपो भिक्षा दिनुभयो। आफूले उमा आफूले गरेको जीवनभरि शङ्करलाई प्राप्त गरौँ भनेर गरेको तपस्या जति जति पनि बाँकी छ सबै भगवान्ले दिनुभयो, तपस्या जति तपाईँलाई भनेर। अम्बिका प्रेम दिनुभयो, सारा प्रेम जति भगवान्मै छोरो हो भनेर। सती पातिव्रत्यले प्राप्त गरेको सारा तेज भगवान्लाई प्रदान गर्नुभयो। नारायणाय यति समर्पयामि गरेर दिनुभयो। कसले? भगवतीले भिक्षा दिँदाखेरि सर्वस्वै भगवान्लाई दिनुभयो। भगवान जटिलम वामनम विप्रम माया माणवकम हरिम, भगवान आइपुग्नु भएको साराले हेरे, सानो बटुक टिङ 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 गर्दै भगवान आइपुग्नु भयो। कहाँ? बलि महाराजको भृगुकच्छ भन्ने भरूच भन्ने गुजरातमा ठाउँ, भृगुकच्छ अरे नर्मदा नदीको तीर, त्यहाँ बसेर यज्ञ गर्दै रहेछन्। ती पुग्नुभयो भगवान। भगवानलाई देखेको स्वागतेन अभिवन्द्य स्वागतम स्वागतम भन्न थाले। को को भनेर हेर्छन्, कोही ऋषिले चिनेका छैनन्। को आएछ यो बच्चा? ब्रह्मचर्य नै वेश बनाएर आयो कि, तपस्या नै वेश बनाएर आयो कि, सत्य नै बालकको वेशमा आयो कि, ब्राह्मणको धर्म नै यो वेशमा आएको हो कि भने जस्तो सबै ऋषिहरूले हामीले त चिन्दैनौँ, हामीले त चिन्दैनौँ भनेर भनेछन्। यत्रा सर्व परावर जान्ने ऋषिहरूले पनि चिन्दैनन् भनेपछि यो को रहेछ त? अभिज्ञातम विजानता, त्यही नै तत्त्व रहेछ भने जस्तो बलि महाराजको मनमा लाग्यो। भगवान आउने बित्तिकै भगवानको चरणारविन्दलाई पखालिकन त्यो जल भगवान शङ्करले आफ्नो शिरमा धारण गर्ने जललाई बलि महाराजले आफ्नो शिरमा छम्किनु भयो। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवाणि ते ब्रह्मर्षीणां तपः साक्षात् मन्ये त्वार्य वपुर्धरम्। आज मेरा पितृहरू तृप्त भए, आज मेरो कुल पवित्र भयो, आज यो हवन शिष्टकृत हवन गरियो, यहाँ शिष्टकृत अस्तु भनेर भन्यो, पुग्यो, अब केही गर्नु परेन। यद् भवान आगतो गृहान। बलि महाराज पनि प्रसन्न भई म हजुरलाई के सेवा गरौँ, म हजुरलाई के दिउँ? भगवान भन्नुहुन्छ आहा, यस्तो के दिउँ के गरौँ भन्ने वचन कसले बोल्न सक्छ र? हामी पनि जहाँसुकै, हामी ब्राह्मण पनि जोसुकैको घरमा गएर माग्दैनौँ। भगवान भन्दै हुनुहुन्छ, आइस लगाउँदै हुनुहुन्छ वामनलाई, तिमी कस्ताको छोरो? ब्रह्माको कुलमा जन्मेको, मरीचिको कुलमा जन्मेको, कश्यपको कुलमा जन्मेको, हिरण्यकशिपु सामान्य हो, नारायण समेत डराएर भागे अरे। हिरण्यकशिपुलाई भगवान सुनाउँदै हुनुहुन्छ बलिलाई प्रसन्न गर्नको लागि। हिरण्यकशिपु समेत उसँग देखेर भगवान विष्णु समेत भागे भनेदेखि कस्ताका कुलमा तिमी जन्मेको, प्रहलाद जस्ता महाभक्तको कुलमा तिमी जन्मेको, त्यस्तै हिरण्याक्ष तिम्रो कुलमा जन्मे, तिमी जस्तैको घरमा आउँदाखेरि चन्दा माग्न आयो भनेर ढोका लाउनेको घरमा हामी गएर माग्छौँ र? माग्दैनौँ। के चाहियो तिमीहरूलाई, के चाहियो तिमीहरूलाई भनेर दिन खोज्नेको घरमा नै हामी आउने हो। मलाई त के चाहियो? मलाई तीन पग संहितानि पदामम, तीनचोटि हिँड्छु, 1 2 3, म हिँड्दाखेरि तिम्रो यहाँ जति पुग्छ त्यति मलाई जमिन दिए पुग्यो। भन्दाखेरि के भने धिक्कार होस्, धिक्कार होस्, अहो ब्राह्मण दायाद, त बाहुन होइन रहेछस् पो भन्छ त।
के काम गर्छ काम के हो तिम्रो?
हजुर भगवान्लाई सारा लिनुभयो त नि, सारा लिनुभयो त नि। त्यही भएर भन्दैछु वृत्ति गरिम भूमि, जति केही काम आउने भूमि त लिई भनेर भन्दैछ। बाहुन भनेर भनेन, के भनेर भन्यो? ब्राह्मण दायाद भने त्यही हो। अहो ब्राह्मण दायाद वाचस्ते वृद्ध सम्मताः तम्बालो बालिशमतिः स्वार्थं प्रत्यबुल। आफ्नो स्वार्थै तँलाई थाहा छैन। म वरदराज भनेर भन्छ, सर्वलोकको ईश्वर म पो हुँ त, वरदराज। मसँग आएर भिक्षा लिएर गएर भोलि फेरि अर्को घरमा भिक्षा माग्न गइस् भने मेरो लागि पो अपमान हो त। तैँले अरूलाई भिक्षा दिने हुनुपर्छ, माग जति तँलाई चाहिन्छ माग। भगवान्ले के भन्नुभयो? अह, मलाई धेरै चाहिँदैन बाबा, पुरा इन्द्रै बने पनि भित्र भएको इच्छा मेटिएन भनेदेखि मनुष्य दरिद्रको दरिद्रै नै हो। तीन पग भूमिले तुष्ट भएको नभएको मन सारा पृथ्वी दिए पनि तुष्ट हुँदैन। अरू चाहियो भन्ने बित्तिकै दरिद्र हो, अरू चाहियो भन्ने मनमा हुनु हुँदैन।
नासन्तुष्टः त्रिभिर्लोकैः अजितात्मोपसादितैः, मलाई वित्तम यावत प्रयोजनम, जति चाहिने हो त्यति हो, मलाई धेरै चाहिँदैन, दिने भए दे भन्नुभएको। कुद्दै शुक्राचार्य आउनुभएको छ, हे बाबा कसलाई दान दिनु लाग्यो तैँले, को भनेर दान दिनु लाग्यो? बाहुन, बाहुन होइन यो, ब्राह्मण होइन यो, ब्रह्मचारी, है ब्रह्मचारी पनि होइन, एउटी होइन दुईटी होइन, धेरै छन् यसका। यो बाहुन पनि होइन, ब्रह्मचारी पनि होइन, माग्न पनि आएको होइन, दरिद्र पनि होइन, यसलाई नदे त हुँदैन तैँले दिन भनेर शुक्राचार्यले भन्नुभएको। को हो त? साक्षात् नारायण हो बाबा, नारायण हो, विष्णु नै आएको, लक्ष्मीपति आएका हुन्। भन्दाखेरि के भन्नुभयो बलि महाराजले? आहा, भगवान आएर मेरो अगाडि हात पसार्दाखेरि मैले दिइनँ भने म जस्तो अभागी को होला र, म अवश्य नै दिन्छु भगवानलाई भनेर बलि महाराजले भन्नुभएको। हातमा जल लिएर सङ्कल्प गरेर अहम के भनेछन् यिनले? काश्यप गोत्र भन्दै भन्यो होला नि, कश्यप ऋषिको नाति हुन्। काश्यप गोत्रोत्पन्नः बलिवर्म नामधेयः अहम। सगोत्रीमा दान दिनुहुन्न नि, दिनु हुँदो रहेछ यहाँ चाहिँ। काश्यप गोत्राय उपेन्द्र नामकाय तुभ्यं ब्राह्मणाय सम्प्रददे भनेर जल छोडेका, त्यो जल भुइँमा पुग्नुभन्दा पूर्व नै भगवानले आफ्नो चरण उठाउनु भएको। भगवानका त्यो श्री चरण ब्रह्मलोकसम्म पुग्यो। बलिलाई भगवानले विश्वरूपको दर्शन दिनुभयो, यशोदा आमालाई विश्वरूपको दर्शन दिनुभएको नि मुखारविन्दमा। बलिले त्यहाँ देख्यो भगवानको तदा सुरेन्द्रम दिवि देवता गणाः, सबै देख्यो त्यहाँ भगवानको दिव्य रूप। तद्वामनं रूपमवर्धताद्भुतं हरेरनन्तस्य गुणत्रयात्मकं भूखं दिशोद्यौः विवराः पयोधयः तिर्यङ् नृदेवाः ऋषयो यदा सत। भगवानको श्री विग्रहमा भूमि, आकाश, दिशाहरू, स्वर्गमण्डल, अनेक गुफाहरू, पयोधि समुद्रहरू, तिर्यक पशु पक्षीहरू, मनुष्य, देवता, ऋषि सबै देख्यो अरे उसले। काये बलिस्तस्य महाविभूतेः सह ऋत्विक आचार्य सदस्य एतत्। उसको एउटा पुण्यले गर्दाखेरि बलिसँग भएका सबैले देखे विश्वरूप दर्शन। अर्जुनले मात्रै पाए त्यहाँ सबैले। ददर्श बलिहि तस्य काये ददर्श, के के ददर्श? विश्वम त्रिगुणम गुणात्मके भूतेन्द्रियार्थाशय जीवयुक्तम। त्यहाँ देखेको बलि के भन्छन्? बलिका वरिपरि भएका जति पनि अरू दानवहरू छन् दौडिँदै भगवान्लाई बाँध्न आएछन्, यसले ठगो भनेर। हाम्रो स्वामीलाई 3 पग भूमि चाहिन्छ भनेर यत्रो ठुलो रूप लिएर साराका सारा सबै लुटेर लिएर जानुभयो, यसले ठगो, यसलाई बाँध भनेर बाँध्न आएका। बलिले हुँदैन बाबा, भगवान् दक्षिणमा हुँदाखेरि, भगवान् आफ्नो बायाँ दायाँ हुँदाखेरि सारा आफ्नो हो। भगवान्ले निग्रह गर्छु भनेर सङ्कल्प गरिसकेपछि भगवान्सँग हामी युद्ध गर्न सक्दैनौँ भनेर यी असुरहरूले भने। असुरहरूलाई रोके बलि महाराजले। बलि महाराज के भन्नुहुन्छ भगवान वामनलाई? भगवान वामनले एक पगले भूमि, अर्को पगले साराका सारा बाँकी लोकलाई नापिदिनु भयो। अर्को पग कहाँ राखौँ भन्, झुट बोल्छस्, 3 पग भूमि दिन्छु भनेर, त झुठा भनेर भन्नुभयो। हो प्रभु म झुठो हुँ भनेर भने अरे बलि महाराजले। कोही सत्यसन्ध छन्, सत्यवादी छन्, को असत्यवादी भनेर निर्णय गर्ने को? हजुरले नै हो। को सत्यवादी को असत्यवादी हुन्। मलाई सत्यसन्ध बनाउन मन छ भने पदम तृतीयम कुरु शीर्ष्णि मे निजम, सारा मेरो सम्पत्ति पो हजुरले दिनुभयो त 2 पग भूमिमा, म एउटा त बाँकी नै छु नि, मलाई पनि हजुरले स्वीकार गर्नुहोस् भनेर भगवानलाई बलि महाराजले नारायणायेति समर्पयामि भनेर आफूलाई पनि समर्पण गरिदिन्छ र भगवानले उसको चरणमा आफ्नो, उसको शिरमा आफ्नो चरण राखिदिनु भएको। प्रहलादजी कुद्दै आउनुभएको छ त्यहाँ, त्वयैव दत्तम, अहो प्रभु नारायण अखिल लोक साक्षी प्रभु हजुरलाई नमस्कार छ, हजुरलाई नमस्कार छ, यत्रो कृपा अरू कसले गर्यो र मलाई प्राप्त नभएको कृपा यो बलिलाई प्राप्त भयो भन्नुभयो। भगवानले सारा लोकलाई जितेर यो लोक इन्द्रलाई, यो लोक चन्द्रलाई, यो लोक वरुणलाई भनेर दिएर, मैले एउटा भन्ने एउटा मनमा लागेको कुरो, कन्यादान लिन्छन् नि, बिहेमा आउँछन् कि आउँदैन? कन्यादान लिँदाखेरि ठुलो खाटमा झिकेर आएको हुन्छ कि हुन्न? खाटमा झुल पनि राखेको हुन्छ,
कन्यादान।
अब दिनुभयो, त्यहाँबाट डसना पनि राखेको हुन्छ, म भन्दै भएर भन्दैछु नि, खड्कुलो पनि राखेको हुन्छ, त्यहाँ टिभी पनि हुन्छ, फ्रिज पनि हुन्छ, दराज पनि हुन्छ, वासिङ मसिन पनि हुन्छ, मिक्सी पनि हुन्छ। त्यो कन्यादान दिँदाखेरि ऊ सबै राखेका हुन्छन्, त्यो सबै लिन्छ नि त्यो केटोले कन्यादानमा हात समातेर के। अनि त्यसपछि त्यो फ्रिज, दराज, वासिङ मसिनलाई नि सालोको जिम्मा लगाइदिन्छन्, त्यहाँ आफ्नो भाइहरूको जिम्मा लगाइदिन्छन्, उनीहरू घर लिएर जान्छन्। जसको हात लिएको उसको हातलाई छोड्दैन, अर्का जिम्मा लाउँछ र? लाउँदैन। त्यसै गरी भगवानले पनि आफूले जितेको यो लोक त्यो लोक भूमिलोक स्वर्गलोक सबै त्यसलाई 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 जिम्मा लगाइदिएर जसको पक्रिनु भएको नि बलिलाई, बलिले चाहिँ कसैलाई दिनु भएन अरे, आइज त मेरी होस् भनेर रसातलमा लिएर जानुभएको छ। त यही घरमा राम्ररी बस भनेर दरबार बनाएर बस्नु भएको छ अरे भगवान्। त्यहाँ दुष्ट कोही आयो भने बलिलाई जिस्काउन लागि रावण सावण आउँछन् अरे कहिलेकाहीँ लुच्चाहरू, ती लफङ्गालाई भगाउनको लागि गदा लिएर भगवान् गदाधर भई बलिको रक्षाको लागि विराजमान हुनुहुन्छ भनेर अष्टम स्कन्धमा अतिदिव्य बलि भगवानको चरित्र सुनाई अन्तिममा श्री मत्स्यावतारलाई पनि बताउनुहुन्छ। प्रलय पयसि सुप्तः धातुः सुप्त शक्तेर्मुखेभ्यः श्रुतिगणमपनीतं प्रत्युपादत्त हत्वा दितिजम् अकथयद्यो ब्रह्म सत्यव्रतानां तमहमखिल हेतुं जिह्ममीनं नतोस्मि भनेर मदुरैका राजा थिए अरे, सत्यव्रत नाम गरेका राजा। ती राजालाई मत्स्यमूर्ति बनी भगवानले आफ्नो स्वरूपको साक्षात्कार गरी प्रलयकालको रात्रिभरि आफैले उनलाई ब्रह्मविद्याको उपदेश, ब्रह्म अकथयत, ब्रह्मविद्याको उपदेश गर्नुभयो भगवानले ती सत्यव्रतलाई। त्यत्रो प्रलयकालमा नौकामा बसेर कसरी बिताए तिनले त्यो पानीमा भन्दाखेरि भगवानको मुखारविन्दबाट निक्लेको दिव्य ज्ञानलाई सुन्दाखेरि उनले केही थाहा नै पाएनन्। प्रलयकाल सिद्धियो भने अर्को सृष्टि हुँदाखेरि उनै सत्यव्रत नै श्राद्धदेव नाम गरेका विवस्वानका पुत्र वैवस्वत मनुका रूपमा प्रकट भए। उनकी पत्नीको नाम श्रद्धा, 9 जना 10 जना उनका पुत्रहरू, ती पुत्रहरूलाई लिएर यो मन्वन्तरको कथालाई अगाडि बढाउनुहुन्छ नवम स्कन्ध। त्यसमा धेरैजनामा नभग नाम गरेका पुत्र, धेरैजनाको कथा छन्, अब यहाँ सबै कथालाई नभनौँ, अम्बरीश महाराजको चरित्र मात्रै भनौँ। नभगो नाभागो नभगापत्यम, नाभाग नाम गरेका राजा भए। ती नाभागका पनि पुत्र भएर को अम्बरीश। त्यो अम्बरीशको चाहिँ कथा अम्बरीशको कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दा भन्दै नाभागात अम्बरीशो भूत महाभागवतः कृति या नास्पृशत ब्रह्मशापोपि, ब्राह्मणले दिएको श्रापले पनि छोएन हो त्यो अम्बरीशलाई भन्दाखेरि परीक्षित महाराजलाई लाग्यो मनमा, अब ब्राह्मणको श्रापले मलाई नछोइने हुन्थ्यो जस्तो लाग्यो के, ब्राह्मणको श्राप मलाई पनि लागेको छ, यही ब्राह्मणको श्रापले म बसिरहेको छु, लौ न यो अम्बरीशको चाहिँ कथा सुनाउनुहोस् न, कसरी ब्राह्मणको श्रापले छोएन। भगवन् श्रोतुमिच्छामि राजर्षेस्तस्य धीमतः न प्राभूद् यत्र निर्मुक्तः ब्रह्मदण्डो दुरत्ययः। कसरी रोके तिनले ब्राह्मणको श्रापलाई। अब अत्यन्त प्रसन्नताका साथमा शुकदेवजी अम्बरीशको चरित्रलाई सुनाउनुहुन्छ। अम्बरीशो महाभागः सप्तद्वीपवतीं महीम् अव्ययां च श्रियं लब्ध्वा विभवं चातुलं भुवि। अम्बरीशः महाभागः। शुकदेवजीले कसैलाई महाभागः महाभाग्यशाली भन्दै हुनुहुन्छ। के का लागि भन्दै हुनुहुन्छ? सप्तद्वीपवतीं महीम्, पुराका पुरा भूमिको राजा नै ऊ हो। त्यो भूमिको राजा भएर महाभाग्यशाली भने हो होइन नि, सारा संसारको राजा भएर महाभाग्यशाली भनेको राजाले के भन्ठानेका छन् यो संसारलाई? सर्व के अरे परम विश्वम लेने येनेदम लोष्टवत स्मृतम। यो साराका सारा विश्व त के हो, यो भूमि त के हो, माटोको ढेला जत्तिकै हो भनेर भन्ठानेका छन् अम्बरीशले। शुकदेवजीले भन्ठान्नुहुन्न र त्यो माटोको ढेलो भेट्टायो भन्दै उसलाई महाभाग भन्ने हो र। सिद्धिने धन छैन रे उसँग, नसिद्धिने धन छ अरे। अव्ययाञ्च श्रियम लब्ध्वा, अव्यय श्रीलाई प्राप्त गरेका छन्। के चाहिँ हो त त्यो अव्यय श्री भनेको के हो त्यो? वासुदेवे भगवती तद्भक्तेषु च साधुषु प्राप्तो भावं परम। भगवान वासुदेवमा, कसमा? भगवान वासुदेवमा, वासुदेव नारायण आत्मा, यी शब्द छुट्दैन नै छुट्दैन। अम्बरीशको कथामा वासुदेव शब्द आइगयो। भगवान वासुदेवमा आफ्ना अन्तरात्म स्वरूप भगवान नै मै अहम ब्रह्म भन्ने सिद्धि भइसकेको हुनाले अम्बरीशलाई म नै सर्वस्व भएपछि यो ढुङ्गा किन चाहियो, माटो किन चाहियो, सबै संसारलाई के भन्ठान्नु भएको छ? येनेदम लोष्टवत स्मृतम, सारा संसारको सारा ऐश्वर्य लोष्ट तुल्य नै हो भनेर हेर्नु भएको छ। के गर्नुहुन्छ त राजा भएर उसो भए? के काम छ त राजा भइसकेपछि? सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर्मन्दिर मार्जनादिषु श्रुतिं चकार अच्युत सत्कथोदये। बिहान उठ्नुहुन्छ राजा रानी, रथ चढेर दुवैजना भगवानको मन्दिरमा पुग्नुहुन्छ। ती पुजारी स्वामीजीले भन्नुभएको भगवानको गाथालाई सुन्नुहुन्छ, आफू पनि भगवानको भजन श्रीमन नारायण गर्नुहुन्छ अरे। भगवानको मन्दिर आफैमा बढार्नुहुन्छ अरे। करौ हरेर मन्दन मन्दिर मार्जनादिषु। ती रानीले बढार्छिन्, राजा पोछा लगाइदिनुहुन्छ। राजाले लोटाइदिइसकेपछि फेरि गोबर ल्याएर रानीले रङ्गोली हालिदिनुहुन्छ। जङ्गलमा बुढाबुढी दुवैजना जान्छन्। राजा पुष्पचयन गर्नुहुन्छ, रानी माला बनाइदिनुहुन्छ। राजा दाउरा लिएर आउनुहुन्छ, रानी चामल केलाइदिनुहुन्छ, लगेर दिनुहुन्छ। यसरी भगवानको सेवा गरेरै दिन बितेको छ। कहिलेकाहीँ मन्दिर जान सकिएन, मन्दिर जान मिलेन, झुटो पर्छ नि गृहस्थी भइसकेपछि त। कोही जन्मिन्छन्, कोही जान्छन्। मुकुन्द लिङ्गालय दर्शने दृशौ। मुकुन्द लिङ्ग भनेको भगवानको स्वरूप, आलय भनेको मन्दिर। ढोका झ्याल खोलेर ठुलो मन्दिर बनाउनु भएको छ अरे भगवानको। त्यही आलयलाई परबाट हेरेर नमस्कार गर्नुहुन्छ। त्यही पनि भेटिएन भने भगवानको विग्रह, भगवानको श्री विग्रहै हेर्नु पर्दैन। भगवानका भक्तहरू नारायण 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 भन्दै आए, ती भक्तहरूलाई झ्याप्प अँगालो हालेर आहा मैले भगवानलाई आज छुने भाग्य भेट्टाएँ नि भनेर भन्ठान्नुहुन्छ। नाकको लागि ठुलो ठुलो पर्फ्युम चाहिएन, भगवानको श्रीचरणमा राखेको तुलसी नै पुग्यो ती राजालाई। श्रीमत् तुलस्याः, जिब्रोमा पनि अरू कुनै स्वाद चाहिएन। रसनान्त दर्पिते। यस प्रकार जीवन बितेको छ। भगवानलाई के भन्ठान्नु भएको छ? मन्दिरमा बस्ने भगवानै भगवान होइन, सबै भगवान हो। सर्वात्म भावम विदधन महिमिमाम। अनि संसारको शासन कसरी गर्नुभएको छ भन्दा तन्निष्ठ विप्र, भगवानमा निष्ठा राख्ने ब्राह्मणको शासन अनुसार यो देशको शासन गरिरहनु भएको छ ती राजाले। यसरी गृहेषु दारेषु सर्वत्र के गर्नुभयो? अकरोत असन्मति, यी केही नै होइनन्, सबै भगवान मात्र हुनुहुन्छ भनेर नाम र रूप केही छैनन्, तिनै सबैलाई सत्ता प्रदान गर्ने, नाम प्रदान गर्ने, रूप प्रदान गर्ने। अस्ति भने जस्तै मृग मुद्रा, ज्ञान मुद्रा, ग्रास मुद्रा, त्रिपताकाकर मुद्रा, धेनु मुद्रा, यी सबै मुद्राहरू जे देखाए पनि यो सबै असन्मति हातै हो भनेर ज्ञान भए जस्तै संसारमा पति देखिए पनि, पत्नी देखिए पनि, घर देखिए पनि, सम्पत्ति देखिए पनि सबै के हुन्? नारायण नै हुन् भन्ने ज्ञान भयो यी राजालाई। भगवान पनि प्रसन्न भएर के चाहिन्छ, के चाहिन्छ, कसरी तिम्रो रक्षा गरौँ भने केही चाहिँदैन भन्नुहुन्छ। के गर्नुभएछ भगवानले? आफ्नो चक्रै दिनुभयो अरे। तस्मा अदाधरिश्चक्रम, चक्र पनि शालग्राम रूपमा विराजमान हुनुहुन्छ। ती चक्रकै आराधना गर्नुपर्छ। चक्रलाई नै राजसिंहासनमा राख्नुभयो। भरतजीले पादुकालाई रानी बनाएर आफू दास बनेर अयोध्याको पालन गरे झैँ यी अम्बरीश राजाले जगतकै पालन गरे। चक्र भगवानलाई राजा बनाई आफू चक्र भगवानको दास बनी देशको पालन गर्दै हुनुहुन्छ। कुनै समयमा एक वर्ष साम्वत्सरम व्रतम अरे, एक वर्षसम्म चल्ने कस्तो चाहिँ व्रत हुन्छ हामीलाई थाहा छैन है, अब त्यो सोध्न नआउनु। त्यो एकादशीको व्रत गर्नुभयो। ठुलो एकादशीको व्रत अन्तिम समयमा आइपरेछ, कार्तिकको एकादशी। त्यो एकादशीको ठुलो एकादशीलाई के भन्छन्? देव उत्थानी भन्छन् होइन, देव प्रबोधिनी एकादशी। एकादशी भन्दा महत्त्व के को अरे? द्वादशीको। एकादशीका देवता को हुन् थाहा छ? विश्वदेव। द्वादशीका देवता चाहिँ को हुन्? नारायण, विष्णु। त्यो द्वादशीको नाम के हो? ठुलो एकादशीको अर्को द्वादशीको नाम हो त्यो वृन्दावन द्वादशी। त्यो द्वादशीको नाम वृन्दावन द्वादशी आएको हुनाले यमुनाकै तीरमा जाउँ, वृन्दावन समीपमै गएर भगवानको आराधना गरी व्रतको उद्यापन गरौँ, सकौँ व्रतलाई भनेर आफ्ना सारा प्रजाहरूलाई, सैनिकहरूलाई, मन्त्रीहरूलाई लिएर अम्बरीश महाराज यमुनाको तीरमा आएर दशमीकै दिन आई उपवास बसी रातभरि नाम सङ्कीर्तन गरी अर्को दिन बिहानै भगवानलाई महाभिषेक विधि नै आएर, के चाहिँ हो महाभिषेक विधि भनेको? ठुलो अभिषेक, 108 घडा हो कि 1008 घडा हो कि राजाको सम्पत्ति अनुसार भगवानको आराधना गरी भगवानको अभिषेक गरी त्यही तीर्थ मात्र लिएर फेरि रात परिसकेपछि भगवानको प्रवचन गराएर रातभरि श्रीमन नारायण नारायण, त्यही त हो नि होइन र? आउने हो श्रीमन नारायण नारायण।